फेक आइडी खोल्दै पैसा माग्ने र अनावश्यक भिडियो राख्नेहरूलाई गण्डकी छड्केका सञ्चालक अपिल त्रिपाठीको कडा चेतावनी। अपिल त्रिपाठी भन्छन्, तपाईहरूका कारण म कानुनी झन्झटमा फस्दैछु। 100 भन्दा बढी फेक आइडी बनाएर चरित्र हत्या गरिँदैछ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका प्लेटफर्म बन्द गरेपछि जीवनमै पहिलो पटक अपिल त्रिपाठीले आधिकारिक टिकटक आइडी बनाएका थिए। टिकटक आइडी खोल्दै अपिल त्रिपाठीले अबदेखि हामी यहाँ भेटिनेछौँ, मैले बनाएका कार्यक्रमहरू यहाँबाट प्रसारण हुनेछन् भनेर जानकारी दिएका थिए।
नमस्कार, म अपिल त्रिपाठी। पहिलोपटक टिकटकमा म उपस्थित भएको छु र आज नै मैले टिकटक आइडी खोलेको छु र आजबाट म टिकटक जोइन गरेको छु। यसभन्दा अगाडि मेरो टिकटकमा कुनै पनि अकाउन्ट थिएन, कुनै पनि प्रयोग मैले टिकटकको गरेको थिइनँ र आजबाटै मैले यो टिकटक जोइन गरेको छु। सरकारले सामाजिक सञ्जालहरू जो नेपालमा दर्ता भएका छन् उनीहरूलाई निषेध गर्ने, प्रतिबन्ध लगाउने जुन नीति कार्यान्वयन गर्न लागेको छ र त्यसै कारण पनि अब तपाईँहरूसँग साक्षात्कार गर्नको लागि, तपाईँसँग आफ्ना विचारहरू, भावनाहरू साटासाट गर्नको लागि म टिकटकको यही आइडीमा उपलब्ध हुनेछु, अपिल त्रिपाठी अफिसियल।
यसरी अपिल त्रिपाठीले नयाँ टिकटक खोलेपछि समर्थकहरूले उनको नाममा नक्कली टिकटक आइडी खोल्दै अपिल त्रिपाठीका नयाँ तथा पुराना भिडियोहरू राख्दै विभिन्न व्यक्तिहरूसँग पैसा असुली र चन्दा आतंक मचाएका रहेछन्। नक्कली अपिल त्रिपाठी बनेर चन्दा आतंक र पैसा असुली गरेपछि एकजना व्यक्तिले साँच्ची नै यस कार्यमा अपिल त्रिपाठी संलग्न रहेको भन्दै प्रहरीमा उजुरी गरेपछि अपिल त्रिपाठी झस्किएको बताएका छन्। अपिल त्रिपाठीलाई प्रहरीले तपाई विरुद्ध प्रहरी चौकीमा उजुरी परेको छ, आउनु पर्यो भनेर फोन गरेपछि आफू झस्किएको बताएका छन्। प्रहरी स्रोतले भनेअनुसार अपिल त्रिपाठी विरुद्ध एकजनाले साइबर क्राइमको मुद्दा हालेका छन्। यसरी आफू विरुद्ध प्रहरीमा उजुरी परेपछि अपिल त्रिपाठी आक्रोशित र भावुक हुँदै फेक आइडी खोलेर चन्दा आतंक मचाउनेहरूलाई चेतावनी दिनुका साथसाथै कानुनी सजाय भोग्न तयार रहन भनेका छन्। यो हेर्नुहोस्, अपिल त्रिपाठीका नाममा यति धेरै नक्कली टिकटक आइडीहरू बनेका छन्। अपिल त्रिपाठीको असली टिकटक आइडी यो हो जसमा 3,65,000 भन्दा बढी फलोवर्स रहेका छन्। यो सुन्नुहोस्, अपिल त्रिपाठी यस घटनाबारे यस्तो भन्छन्।
नमस्कार, अलिकति अप्ठ्यारोमा परेको महसुस भयो। आम मानिसहरूले हामीमाथि जुन किसिमको विश्वास गर्नुहुन्छ त्यसमाथि खेलिँदैछ, त्यसमाथि खेलबाड गरिँदैछ र त्यसलाई भत्काउने प्रयास गरिँदैछ भन्ने किसिमको महसुस भयो र आज यति बोल्नुपर्ने भयो, माफ गर्नुहोला। मैले टिकटक आइडी खोलेको 2 हप्ता जति भयो। 2 हप्ता अगाडि टिकटक आइडी खोलेर मैले एउटा भिडियो अपलोड गरेँ र भने म आजबाट टिकटकमा उपलब्ध छु, यो मेरो अफिसियल टिकटक एकाउन्ट हो। त्यसपछि लगत्तै मेरा 100वटा भन्दा बढी फेक आइडीहरू खोलियो जसमा मेरै नाम छ, मेरै फोटो छ र मै बोलेका कन्टेन्टहरू अपलोड गरियो। अब अहिले यो बोलिरहेको छु, एकछिनमा अपलोड हुन्छ। यही भिडियो पनि तिनै फेक आइडीबाट अपलोड हुन्छ जहाँ मेरै नाम छ, मेरै फोटो छ। आम मान्छेहरूलाई लाग्छ यसकै नाम छ, यसकै फोटो छ, यही बोलिरहेको छ, यसकै आइडी हो। नझुक्किनु होला, मेरो आइडीमा 3,50,000 भन्दा बढी फलोवर्स छ, त्यो मात्रै मेरो आइडी हो। अब त यसरी भन्नुपर्ने भयो, 3,50,000 भन्दा बढी फलोवर्स भएको आइडी मात्रै मेरो हो। अब यो 2 हप्तामा के के भयो भन्ने कुरा भन्छु है म तपाईँलाई, सरसरी भन्छु, सबै कुरा त अहिले यहाँ भनेर साध्य छैन। मलाई एकजना प्रहरी कर्मचारीको फोन आयो, उहाँले भन्नुभयो तपाईँमाथि उजुरी परेको छ, साइबर क्राइमको उजुरी परेको छ, तपाईँले आफ्नो टिकटक आइडीमा नभएका भ्रामक, हुँदै नभएका कपोकल्पित सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ, यसलाई भाइरल गराइरहनु भएको छ भनेर एकजना पीडित तपाईँमाथि कारवाही हुनुपर्छ भनेर आउनु भएको छ भनेर फोन आयो। त्यो फेक आइडी थियो। एकजना महानुभावको, हाम्रा शुभचिन्तक हुनुहुँदछ, उहाँको अफिसमा फोन आएछ र उहाँले भन्नुभएछ म अपिल सरलाई हस्पिटलमा भेट्न आएको छु, कति नम्बर बेडमा हुनुहुन्छ उहाँ भनेर सोध्नुभएछ। हाम्रा अफिसका साथीहरूले उहाँलाई जवाफ दिनुभयो, उहाँ हस्पिटलमा हुनुहुन्न, बिरामी पनि हुनुहुन्न, उहाँ त अफिसमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। उतापट्टि उहाँ मान्नु भएन, होइन, उहाँले आफ्नै टिकटक आइडीमा फोटोसहित हालेर म हस्पिटलमा छु, बिरामी भएको छु, चिकित्सै छु भनेर भन्नुभएको छ। त्यो फेक आइडी थियो। एकजना महानुभावले मैलाई फोन गर्नुभयो हिजो र भन्नुभयो सर त्यो पैसा लिएर काम भनेर सोध्नुहुन्छ। मैले सोधेँ के को पैसा? उहाँले भन्नुभयो अघि तपाईँसँग टिकटकमा कुरा भएको थियो नि, म्यासेजमा कुरा भएको थियो नि, म त्यही मान्छे हो, तपाईँको नम्बर पनि थियो, त्यही भएर फोन गरेको, तपाईँले पैसा लाग्छ भन्नुभएको थियो नि, त्यो पैसा लिएर आएको। हाम्रो नाममा मेरो नाम बेचेर पैसा उठाउने काम समेत सुरु भएछ, त्यो धन्दा पनि सुरु भएछ टिकटकमा। मेरो एकजना मित्रले मलाई फोन गरेर भन्नुभयो कि तपाईँसँग त्यस्तो अपेक्षा थिएन, एउटा सञ्चारकर्मीको रूपमा तपाईँलाई म सम्मान गर्थेँ आजसम्म, तर त्यो सम्मान तपाईँले पुरै गुमाउनु भयो भनेर भन्नुभयो। मैले के गरेँ भनेर सोधेँ उहाँलाई। तपाईँले टिकटकमा जे खालका कन्टेन्ट अपलोड गर्नुभएको छ तपाईँ यो हदसम्म गिर्नुहुन्छ भन्ने मलाई लागेको थिएन भनेर उहाँले भन्नुभयो। त्यो फेक आइडी थियो। मैले उहाँलाई बुझाउन खोजेँ, तर उहाँलाई मैले बुझाउँदाखेरि पनि धेरै लामो समय लाग्यो।
धेरै मानिसहरूले हामीलाई कार्यालयमा फोन गरेर भन्नुहुन्छ कि यो बिचमा भन्ने गर्नुभएको छ कि होइन, तपाईँहरू कस्तो किसिमको सञ्चारकर्मी हो, तपाईँहरूलाई अलिकति अध्ययन गर्नुहुन्न, तपाईँहरू अलिकति दिमाग छैन। हाम्रो साथीहरूले भन्नुहुन्छ के भयो, हुन्छ के भन्दाखेरि पुराना गण्डकी छड्केका एपिसोडहरू ल्याएर अपलोड गरिदिनुहुन्छ। त्यसपछि त्यो समयको सान्दर्भिकता अहिलेको समयको सान्दर्भिकतासँग केही पनि मिल्दैन, म्याच हुँदैन। त्यसपछि फन्टुस देखिन्छ को। अलि अघि एकजना मित्रलाई मैले कहीँ भेटेको थिएँ, एकजना कोही मान्छे, एउटा सार्वजनिक मान्छेलाई मैले भेटेको थिएँ र त्यो विषयमा मैले केही अभिव्यक्ति दिएको थिएँ सार्वजनिक रूपमा। उहाँलाई मैले भेटिसके पछाडि उहाँले मसँग यसो भन्नुभयो भनेर मैले भनेको थिएँ। त्यसलाई के गरियो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ मेरो मुखबाट बोलेको चाहिँ राखियो, यो उहाँले भन्नुभएको थियो भनेर मैले बोलेको कुरा चाहिँ काटियो। त्यसपछि ठुलो आलोचना खेप्नु पर्यो मैले। हद भयो, अति भयो, अब सकिँदैन, अब यसरी सकिने भइएन क्या। तपाईँहरूको दुई चारवटा फलोवर्स बढाउनको लागि म जेल गएर त बस्न सक्दिनँ।
यसरी आफ्ना नाममा फेक एकाउन्ट खोल्दै विभिन्न व्यक्तिहरूसँग पैसा असुली गर्ने, कसैको चरित्र हत्या गर्ने, अनावश्यक भिडियोहरू अपलोड गरेको भन्दै अपिल त्रिपाठीले यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने बताएका छन्। यस अगाडि पनि अपिल त्रिपाठीले केही व्यक्तिहरूले आफ्नो नाममा फेक फेसबुक एकाउन्ट खोल्दै चन्दा असुली गरेको भन्दै उनीहरू विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। हामीले यस भिडियो बनाउँदै गर्दा उनका फेक एकाउन्टहरू कति छन् भनेर खोज्ने प्रयास गरेका थियौँ, जहाँ टिकटकमा मात्र करिब 100 भन्दा बढी अपिल त्रिपाठीका फेक एकाउन्टहरू छन्। यो हेर्नुहोस्। यति मात्र होइन, फेसबुक, युट्युब लगायतका अन्य सामाजिक सञ्जालमा पनि अपिल त्रिपाठीका फेक एकाउन्टहरू छन्, जहाँ अपिल त्रिपाठीकै नयाँ तथा पुराना भिडियोहरू अपलोड गरिन्छ। गण्डकी छड्केबाट ख्याति कमाए पनि नक्कली समर्थकका कारण तनावमा छन् अपिल। दर्शकबिन, विगत लामो समयदेखि अपिल त्रिपाठीले गण्डकी प्रदेश अन्तर्गत रहेर राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गति विरुद्ध टेलिभिजनको पर्दाबाट बुलन्द आवाज उठाउँदै यस्ता अनैतिक कार्यहरू रोक्नका लागि ठूलो प्रयास गरेका छन्। उनकै कारणले कतिपय भ्रष्टाचारीहरू रङ्गेहात पक्राउ परेका छन् भने कतिपय भ्रष्टाचारीहरू भ्रष्टाचार गर्नुभन्दा अगाडि कतै अपिल त्रिपाठीको क्यामेरा त आउने होइन भन्दै डराइरहेका हुन्छन्। यस्तो अवस्थामा आफ्नो ज्यान जोखिममा राख्दै देश र जनताको पक्षमा आवाज उठाइरहेका अपिल त्रिपाठीलाई उल्टै बदनाम गराउने उद्देश्यका साथ उनका नक्कली समर्थकहरूले नक्कली आइडी बनाउँदै उनको बदनाम गर्ने कार्य गरिरहेका छन्, जुन कुरा कानुनत दण्डित हो। यसैप्रति लक्षित गर्दै अपिल त्रिपाठीले यस्ता फेक एकाउन्ट बनाउनेहरूलाई कानुनी दायरामा ल्याउने बताएका छन्। यसरी अपिल त्रिपाठीको फेक एकाउन्ट खोल्दै कानुनको धज्जी उडाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।